सम्मानलाई म विशेष आग्रहका साथ अनुरोध गर्दछु। साँच्चै आज हामीलाई गर्विलो महसुस भएको छ। नेपालका चेलीहरू, नेपालका छोरीहरू, नेपालका रत्नहरू वैदिक सनातन धर्म प्रचारमा जसरी मुलुकलाई जुरुक्क उचाल्न सफल हुनुभएको छ, यो गर्व र गर्विलो विषय छ। एकपल्ट सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ, जसले सानै उमेरमा हाम्रो वैदिक परम्परालाई अनुसरण गरेर वृन्दावन जस्तो तीर्थमा गएर, धाममा गएर अध्ययन गरेर वैदिक सनातन परम्परालाई विश्वव्यापीकरण गर्न उहाँको महत्त्वपूर्ण भूमिका छ। आज हेर्नुहोस् त, एकातर्फ देवी प्रतिभाजी, अर्कोतर्फ पूज्य अनुराधा पाण्डे। एकपटक जोरदार ताली सम्मान आदरणीय महानुभावहरू। आज साँच्चै हामी हर्षित छौँ, साँच्चै हामी पुलकित छौँ, हाम्रो हृदय पुलकित बनेको छ। आज नारी सरस्वतीको स्वरूप हुन्, नारी दुर्गाको स्वरूप हुन्, नारी पर्यो भने कालीकी पनि स्वरूप हुन्। त्यसैले यो संसारको सृष्टि चलाउन सक्ने सामर्थ्य नारीमा हुन्छ। वैदिक परम्परा यदि कसैले धान्छ भने नारी शक्तिले नै धान्छ भन्ने उदाहरण मञ्चमा एकचोटि हेरे पुग्छ। हर हर महादेव। विशेष सम्मान सहित उहाँलाई आसन व्यासासनमा आसन गर्नको लागि विशेष आग्रहका साथ अनुरोध गर्दछौँ। पूज्य देवीजीलाई विदाई गरिसकेपछि मात्रै उहाँका मुखारविन्दबाट हामी कथा श्रवण गर्नेछौँ। आज अद्वितीय।